नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पूर्वी सीमा नाका काकरभिट्टा स्थित मेची भन्सार कार्यालयले 68औं अन्तर्राष्ट्रिय भन्सार दिवस 2076 कर्मचारी तथा भन्सार एजेन्टलाई सम्मान गर्दै मनाएको छ। भन्सार दिवसको उपलक्ष्यमा कर्मचारी नायब सुब्बा नानुका पोखरेल, कार्यालय सहयोगी नमराज अधिकारी, सवारी चालक देवी भण्डारीलाई सम्मान गरेको छ। त्यसैगरी कार्यक्रममा भन्सार विभागका तर्फबाट रामप्रसाद भट्टराई, उद्धव प्रसाद दाहाल र भन्सार एजेन्टका तर्फबाट कृष्णकान्त खनियालाई सम्मान गरेको थियो। कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगर, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य केशवराज पाण्डे लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा मेची भन्सार कार्यालयका प्रमुख ध्रुवराज विश्वकर्माले चोरी पैठारीलाई नियन्त्रण गर्दै कार्यालयको काम कारबाही अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे।
सुनसरीको धार्मिक नगरी बरा नगरपालिका क्षेत्रमा धारा वितरण कार्य सुरु हुन थालेपछि उपभोक्ताहरू लाभान्वित हुन थालेका छन्। लामो समयदेखि ट्युबवेलबाट सहज रूपमा पानी नआउने, आए पनि आर्सनीय फला मिसिएको पानी आउने गरेका कारण सो क्षेत्रका मानिसहरू प्रभावित हुँदै आएका थिए। महेन्द्रनगर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले धारा वितरण गर्न थालेपछि बरा क्षेत्रवासी लाभान्वित बन्न थालेका हुन्। एसियाली विकास बैंकको 70% सहयोग, नगर विकास कोषको 25% र उपभोक्ताहरूले 5% गरी कुल 22 करोड बढीको लागतमा खानेपानी आयोजना सम्पन्न भएपछि यस क्षेत्रका उपभोक्तालाई धारा वितरण गर्न थालिएको संस्थाकी कोषाध्यक्ष अनु गुरुङले बताइन्। बरा क्षेत्रवासीलाई लक्षित गरी 4500 धारा वितरणको आयोजना सहित आयोजनाको काम थालिएकोमा हालसम्म 27,000 धाराहरू वितरण गरिसकेको संस्थाका अध्यक्ष भवानी प्रसाद धीमले बताए। सप्तकोशी नदीको आसपासको क्षेत्र भए पनि ट्युबवेलमा सहज रूपमा पानी नआउने तथा पानीमा आर्सनी हुने गरेकोमा आयोजना पूरा भएपछि सफा र स्वस्थ पानी पिउन पाएको उपभोक्ताहरू समेत बताउँछन्। महेन्द्रनगर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले 2072 सालबाट निर्माण कार्य थालेर 2074 सालमा सम्पन्न गरी उपभोक्तालाई धारा वितरणका साथै सेवा विस्तार गर्दै अघि बढिरहेको जनाइएको छ।
कपिलवस्तु नगरपालिका वडा नम्बर 5 वडा कार्यालयबाट वडाका सबै विद्यार्थीहरूलाई निशुल्क रूपमा विद्यालय झोला वितरण गरिएको छ। वडा नम्बर 5 मा रहेका सबै सामुदायिक विद्यालयमा पढ्ने शिशु कक्षादेखि कक्षा 5 सम्मका 922 जना विद्यार्थीहरूलाई वडा अध्यक्ष दिरेप चौधरीले निशुल्क रूपमा झोला वितरण गरेका हुन्। विद्यार्थीहरूमा पढ्ने चाहनाको विकास, निरन्तर रूपमा विद्यालयमा उपस्थिति र पठन पाठनलाई सहयोग पुगोस् भन्दै निशुल्क रूपमा झोला वितरण गरिएको वडा अध्यक्ष चौधरीले बताए। सो अवसरमा वडाको शैक्षिक अवस्थाको विकासका लागि आफूले विद्यालय र विद्यार्थीहरूलाई विभिन्न ढंगबाट सहयोग गर्दै आएको वडा अध्यक्ष चौधरीले बताए। ग्रामीण क्षेत्रका विपन्न समुदायका बालबालिकाहरूले निशुल्क रूपमा विद्यालय झोला पाउँदा निकै खुसी भएका छन्। चालु आर्थिक वर्षको वडाको 5 लाख रुपैयाँको बजेटबाट झोला खरिद गरी वितरण गरिएको वडा कार्यालयले जनाएको छ।
पाल्पाको रामपुर नगरपालिकाले 30 जना महिलाहरूलाई सरफ तथा सोडा बनाउने तालिम प्रदान गरेको छ। तालिम लिएर व्यावसायिक बन्ने प्रतिबद्धता जनाएका वडा नम्बर 3, 5 र 8 का 5 महिला समूहका दिदीबहिनीहरूलाई skill based training and consultancy काठमाडौँको व्यवस्थापन तथा प्राविधिक सहयोगमा तालिम दिएको हो। न्यू होटल श्रीनगरको सभाहलमा भएको 2 दिने तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले महिलाहरूलाई व्यावसायिक बन्न आग्रह गरिन्। उनले नगरपालिकाले सिक्ने उत्साहसँगै व्यावसायिक बन्ने प्रतिबद्धता जनाएका महिलाहरूलाई मात्र तालिम दिएको भन्दै उत्पादन भएको सामानको बजारीकरणमा समेत सहयोग गर्ने बताइन्। तालिममा प्रशिक्षकहरू पृथ्वीनारायण श्रेष्ठ, सजना नकर्मी र अस्मिता भट्टराईले सरफ बनाउने कच्चा पदार्थ र निर्माण विधिको बारेमा जानकारी दिएका थिए। त्यस्तै रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम अर्यालले महिला सशक्तिकरण, महिला अधिकार र आर्थिक स्तर वृद्धिका बारेमा बताएका थिए।
लमजुङको सुन्दर बजार नगरपालिका 9 भोटे ओडारका 21 वर्षीय क्षितिज तामाङ लागु औषधसहित पक्राउ परेका छन्। विशेष सुरागीका आधारमा तामाङको कोठाबाट डाइजेपाम 165 थान, नोफिन 165 सिसी, फेर्निगन 167 सिसी, फुटेको डाइजेपाम 10 थान, फुटेको नोफिन 10 थान प्रहरीले बरामद गरेको छ। यसैगरी मोबाइल 1 थान, कैँची 1 थान र सिरिन्ज 33 थान बरामद गरेको प्रहरीले जनाएको छ। तामाङलाई अब लागु औषध ओसार पसार मुद्दा दर्ता गरिएको र सोही अनुसार कारबाही हुने प्रहरीले जनाएको छ।
सृजनशील युवा समाज चिसानीको अध्यक्षमा पुनः भुवन कुमार श्रेष्ठ निर्वाचित भएका छन्। संस्थाको शनिबार सम्पन्न 24औं साधारण सभाले श्रेष्ठलाई अध्यक्ष पदमा निर्विरोध निर्वाचित गरेको हो। ठाडादेवी गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङको प्रमुख आतिथ्यतामा भएको सो साधारण सभाबाट उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्षमा क्रमशः रामकुमार कर्माचार्य, सुशील कर्माचार्य, सञ्जीव श्रेष्ठ र अर्जुन श्रेष्ठ छानिएका छन्। साधारण सभामा बोल्दै गाउँपालिका अध्यक्ष तामाङले नागरिक संस्थाहरूलाई वैदेशिक अनुदान आउने क्रम केही घटेको भए पनि स्थानीय सरकारसँग मिलेर काम गर्न सक्ने धेरै ठाउँ भएको बताए। उनले यसका लागि सामाजिक संस्थाहरूलाई सहकार्यमा आउन आग्रह गरे। कार्यक्रममा मन्थली नगरपालिका 8 चिसापानीका वडा अध्यक्ष राजकुमार श्रेष्ठले सृजनशील युवा समाजले धेरै नेता र अभियन्ताहरू उत्पादन गरिसकेको बताए। कार्यक्रममा समावेशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष गोपाल श्रेष्ठ, भीमेश्वर रुद्र मावि चिसापानीका प्रधानाध्यापक शङ्कर ढुङ्गेल लगायतले संस्थाको प्रगतिको शुभकामना व्यक्त गरेका थिए।
एलजी ग्रुपले विराटनगरमा सोरुम स्थापना गरेको छ। एलजी पूर्वका उपभोक्ताको मागलाई मध्यनजर गर्दै एलजीको सोरुम विराटनगरमा खोलेको हो। सोरुमका मार्केटिङ प्रमुख पुरुषोत्तम भण्डारीले कोरियामा उत्पादन हुने कुनै पनि नयाँ उत्पादन 3 महिनामा विराटनगरमा उपलब्ध गराउने बताए। विराटनगरमा खुलेको सोरुममा 32 इन्चदेखि 170 इन्चसम्मका टेलिभिजन, वासिङ मेसिन, फ्रिज लगायतका सामान उपलब्ध छन्।
दाङको तुलसीपुरमा जारी तुलसीपुर महोत्सव 2076मा अवलोकनकर्ताको सहभागिता उल्लेख्य रूपमा बढेको छ। माघ 10 देखि सुरु भएको महोत्सवको तेस्रो दिन अवलोकनकर्ताको सहभागिता बढेको हो। नेपाल भ्रमण वर्ष 2020 को अवसर पारेर आयोजना गरेको महोत्सवमा दैनिक हजारौं दर्शकहरूको उपस्थितिले आयोजकहरूलाई समेत हौस्याएको छ। तुलसीपुर उद्योग वाणिज्य संघले निर्माण सुरु गरेको सभा हलको निर्माण कार्य सम्पन्न गर्ने उद्देश्यले आयोजना गरेको महोत्सवमा दैनिक दर्शकहरूको बाक्लो उपस्थितिले महोत्सवले लिएको लक्ष्य हासिल हुनेमा आयोजकहरू विश्वस्त रहेका छन्। महोत्सवका आकर्षणका रूपमा स्थानीय कृषि उत्पादन सहितको कृषि प्रदर्शनी, जुम्लाको अर्ग्यानिक सामग्री, बाल उद्यान, मौतका कुवा, होची महिला ईश्वरी माया छिनाल, दैनिक केन्द्रीय कलाकारहरूको प्रस्तुति, स्थानीय नृत्य प्रतियोगिता लगायत रहेका छन्। नेपाली सिने क्षेत्रका महानायक राजेश हमालको प्रस्तुतिले तुलसीपुरलाई साँझसम्मै बिउज्याएको थियो। महोत्सवको 501 नम्बर स्टलमा दंगल कुस्ती खेल समेत राखिएको छ। उक्त खेल हेर्नका लागि दर्शकहरूले 50 रुपैयाँको टिकट काट्नुपर्ने आयोजकले जनाएको छ। त्यसैगरी दैनिक 3 घण्टा भने निशुल्क रूपमा खेल हेर्ने व्यवस्था समेत गरिएको संयोजक अनुज खड्काले बताए।
नेपाली सेना गोरखकल दलगण र स्थानीय सरकारको संयुक्त आयोजनामा पाल्पामा सञ्चालन भएको विजय दौड प्रतियोगितामा हाफ म्याराथनको उपाधि नेपाली सेनाका नरेन्द्र सिंह रावलले प्राप्त गरेका छन्। गणस्थल गण काठमाडौँमा कार्यरत रावलले 21 किलोमिटरको दूरी 1 घण्टा 16 मिनट 9 सेकेन्डमा पूरा गरी हाफ म्याराथनको उपाधि हात पारेका हुन्। हाफ म्याराथन विजेता रावलले नगद 50,000 रुपैयाँ पुरस्कार हात पारे। हाफ म्याराथनतर्फ रुकुमका दुर्गाराज बुढा द्वितीय भए। उनले नगद 30,000 पुरस्कार हात पारे। बुढाले 1 घण्टा 18 मिनट 30 सेकेन्डमा 21 किलोमिटर दूरी पार गरेका थिए। यसैगरी नेपाली सेनाकै सुभाष कार्की तृतीय भए। कार्कीले नगद 15,000 पुरस्कार हात पारे। कार्कीले 1 घण्टा 18 मिनट 35 सेकेन्डमा 21 किलोमिटर दूरी पार गरेका थिए। द्वितीय भएका बुढाभन्दा कार्कीले 5 सेकेन्डले पछि परेका थिए। यसैगरी नेपाली सेनाकै शिवबहादुर रायमाझीले सान्त्वना पुरस्कार हात पारे। रायमाझीले सान्त्वना स्वरूप नगद 5,000 पुरस्कार हात पारे।
धनकुटामा दादुरा रुबेला खोप अभियान सञ्चालन सम्बन्धी 2 दिने जिल्ला स्तरीय अभिमुखीकरण गोष्ठी धनकुटामा सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय धनकुटा र प्रदेश नम्बर 1 को आयोजनामा नियमित खोप सुदृढीकरण तथा जिल्ला स्तरीय अभिमुखीकरण एवं योजना गोष्ठी धनकुटामा सम्पन्न भएको हो। दादुरा रुबेला खोप प्रदान गरी दादुरा रुबेलाको रोगी कन्जेनिटल रुबेला सिन्ड्रोमको संख्यामा उल्लेख्य रूपमा कमी ल्याउने उद्देश्यले अभियानका लागि गोष्ठी सञ्चालन गरिएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी प्रसाद गुरागाईले जानकारी दिए। स्वास्थ्य निर्देशक धनकुटाका चन्द्रदेव मेहताको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा 5 वर्ष मुनिका बालबालिकालाई पोलियो थोपा समेत खुवाउने लगायतका विषयमा गोष्ठीमा छलफल गरिएको थियो। उक्त गोष्ठीमा छतर जोरपाटी गाउँपालिका, धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, महालक्ष्मी नगरपालिका, संयोजक सहसंयोजक, स्वास्थ्य चौकी प्रमुख, धनकुटा अस्पताल र अन्य स्वास्थ्यकर्मी लगायत 39 जनाको सहभागिता रहेको थियो। अर्को चरणमा बाँकी रहेका गाउँपालिकाको आगामी माघ 13 र 14 गते भेटेटार स्वास्थ्य चौकीमा गोष्ठी सञ्चालन हुने स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ।
बाजुरामा राष्ट्रिय दलित पत्रकार संघको गठन गरिएको छ। प्रथम बाजुरा जिल्ला भेलाले मदन विकको नेतृत्वमा 10 सदस्यीय नयाँ कार्य समिति रहने गरी संघको जिल्ला कार्य समिति गठन गरेको हो। कार्य समितिमा धर्मराज सुनार उपाध्यक्ष, रामबहादुर विक सचिव, सरिता नेपाली कोषाध्यक्ष, प्रमित विक सहसचिव, त्यस्तै सदस्यहरूमा कलसरी सुनवार, कमिला सार्की, कमला विक, बसन्ती नेपाली र सोधा नेपाली रहेका छन्। त्रिवेणी नगरपालिकाको उपप्रमुख राधिका सुनवारको प्रमुख आतिथ्यमा सञ्चालन गरिएको उक्त कार्यक्रमको प्रथम जिल्ला भेला आयोजक समितिका संयोजक मदन विकको अध्यक्षतामा सञ्चालन गरिएको थियो। कार्यक्रमलाई रेडियो पौरखीका समाचार सहायक रामबहादुर विकले सञ्चालन गरेका थिए। कार्यक्रममा जिल्ला स्थित सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि, राजनीतिक दल, जनप्रतिनिधि र पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रम बडीमालिका नगरपालिकाको सभाहलमा सञ्चालन गरिएको थियो।
वीरगञ्ज बिर्ता स्थित एमआरआई भवनमा अत्याधुनिक फिजियोथेरापी उपचार केन्द्र सञ्चालनमा आएको छ। वीरगञ्जमै पहिलो पटक मेरुदण्ड, हाड जोर्नी तथा नसा सम्बन्धी सम्पूर्ण रोगको एकै ठाउँमा उपचार हुने अत्याधुनिक मेसिन सहितको फिजियोथेरापी सेन्टर सञ्चालनमा आएको हो। एमआईआई भवनको चौथो तल्लामा डाक्टर केएस प्रमोदले मेरुदण्ड, हाड जोर्नी तथा नसा सम्बन्धी सम्पूर्ण रोगको एकै ठाउँमा उपचार गर्ने गरी नेपाल स्पाइन एन्ड स्पोर्ट्स नामक उपचार केन्द्र सञ्चालनमा ल्याएका हुन्। उपचार केन्द्रको एक कार्यक्रमका बीच वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले उद्घाटन गर्दै मेरुदण्ड, हाड जोर्नी तथा नसा सम्बन्धी सम्पूर्ण रोगको उपचार एकै ठाउँमा हुने भएकोले बिरामीहरूलाई भौतारिनु नपर्ने बताए। सेन्टरले अत्याधुनिक मेसिनबाट मेरुदण्डको समस्या, खेलकुदबाट हातखुट्टामा चोटपटक लागि हड्डीमा उत्पन्न हुने समस्याको उपचार गर्नुका साथै फिजियोथेरापी, ओस्टियोपेथी, म्यानुअल थेरापी, बैलेक्स लगायतका सेवाहरू प्रदान गरिने सञ्चालक डाक्टर केएस प्रमोदको भनाइ छ। यस केन्द्रमा high intensity laser, automatic bed, locomotions trainer, position suspension system लगायतका मेसिनहरूबाट उपचार गर्नुका साथै बोब्याच टेबलको माध्यमबाट बिरामीहरूलाई उपचार गरिने सञ्चालक डाक्टर प्रमोदको भनाइ छ। यसका साथै गर्भवती महिलादेखि बालबालिका तथा वृद्ध वृद्धाहरूलाई पनि कुनै किसिमको साइड इफेक्ट नगरी यस्ता समस्याहरूको उपचार गरिने बताइएको छ।
गैर सरकारी संस्था महासंघ बाजुरा शाखाको 9औं वार्षिक साधारण सभा मार्तडीमा सम्पन्न भएको छ। गैर सरकारी संस्थाहरूको छाता संगठन गैर सरकारी संस्था महासंघ बाजुराले विभिन्न निर्णय गर्दै साधारण सभा सम्पन्न गरेको हो। महासंघ बाजुराका अध्यक्ष अग्निराज शाहीको अध्यक्षतामा सञ्चालन गरिएको साधारण सभामा गैर सरकारी संस्था महासंघका केन्द्रीय सदस्य काशी विक प्रमुख अतिथि रहेका थिए। गैर सरकारी संस्था बाजुराका सदस्य तुलाराम जैसीले सञ्चालन गरेको कार्यक्रमको स्वागत गैर सरकारी संस्था बाजुराका सदस्य तथा गिफ्ट बाजुराका प्रबन्धक कृष्ण अधिकारीले गरेका थिए।
व्याख्या गर्ने हो भने समय लामो हामी सबै राखिएका छौँ। हामीले नागरिकका अधिकारहरू
सदरमुकाम मार्तडीमा आयोजित कार्यक्रममा गैसस महासंघका केन्द्रीय सदस्य काशी विकलाई केन्द्रीय सदस्य जस्तो गरिमामय पद पाएको भन्दै सम्मान समेत गरेको गैसस महासंघ बाजुरा शाखाले जनाएको छ।
राज्य वा कुनै पनि पक्षबाट अधिकारमाथि यदि हस्तक्षेप भयो र नागरिक अधिकारहरू, मानव अधिकारहरू उल्लङ्घन हुन थाले र सरकार त्यसप्रति
उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहेका गैर सरकारी संस्था महासंघ नेपालका केन्द्रीय सदस्य काशी विकले देशमा प्रजातन्त्र आएर गणतन्त्र संघीयता आइसक्दा पनि गैर सरकारी संस्थालाई अझै प्रजातन्त्र नआएको बताए।
त्यो बेला हामी स्वतन्त्र नागरिक सङ्गठनका रूपमा सरकार र यसको पक्षमा हामीले नागरिकका अधिकारहरू हामीले हनन गर्न हुँदैन, मानव अधिकारको रक्षा गरिनुपर्दछ र जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ।
उनले कार्यक्रममा बोल्दै अन्तर्राष्ट्रिय संस्थाहरूको दादागिरी र स्थानीय तहहरूको अत्याचार मौलाउँदै गएको बताएका छन्। सरकारले लिने अन्तर्राष्ट्रिय सहायतालाई पारदर्शी बनाउनु पर्नेमा जोड दिँदै गैर सरकारी संस्थाहरूलाई डलर खेती गर्ने भनेर आरोप नलगाउन सहभागीहरूले माग गरेका छन्। केन्द्रीय सदस्य विकले दुर्गम क्षेत्रमा पुगेर गैर सरकारी सङ्घ संस्थाहरूले काम गर्दै आइरहेको हुँदा यसका लागि आवश्यक सहयोग गर्न प्रतिबद्ध रहेको बताए।
झापा बिर्तामोड 5 मा रहेको प्रकाश शीतल मिनी मार्केटमा विशेष छुट सहितको सेल महोत्सव सुरु भएको छ। सेल महोत्सव माघ 13 देखि माघ मसान्तसम्म सञ्चालन गरिने बताइएको छ। पर्यटन वर्ष 2020 लाई लक्षित गरी सुरु गरिएको सेल महोत्सवको सोमबार एक कार्यक्रमका बीच बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई र संघका वरिष्ठ उपाध्यक्ष तथा मार्केट सञ्चालक प्रकाश शिवाकोटीले उद्घाटन गरेका थिए। कार्यक्रममा मार्केट सञ्चालक तथा उद्योग वाणिज्य संघ बिर्तामोडका वरिष्ठ उपाध्यक्ष शिवाकोटी, व्यवसायी रामसुब्बा लगायतले आफ्नो धारणा राखेका थिए।
67औं विश्व कुष्ठरोग दिवसमा डोटीमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरियो। जिल्ला अस्पताल डोटीले आफ्नै सभाहलमा आयोजना गरेको सञ्चारकर्मी तथा सरोकारवालासँगको अन्तर्क्रियामा सहभागीले कुष्ठरोग विरुद्ध सर्वसाधारणमा जनचेतना फैलाउनु पर्ने धारणा राखेका थिए। जिल्ला अस्पताल डोटीका कुष्ठरोग अधिकृत उद्धव ठगुन्नाले कुष्ठरोग सरुवा रोग नभएकाले नियमित औषधि सेवन गरी निको हुने बताए। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वयन समिति डोटीका उपसंयोजक शशि सोपले पछिल्ला दिनमा कुष्ठरोगीहरूप्रति हुने गरेको भेदभावमा कमी आए पनि यस्तो भेदभाव पूर्ण रूपमा अन्त्य हुन नसकेको बताइन्। कार्यक्रमको समापन गर्दै जिल्ला अस्पताल डोटीका प्रमुख रमेश मलासीले मानिसमा उपचार गरी निको हुन्छ भन्ने विश्वास दिलाउन अझ प्रभावकारी अभियानहरू सञ्चालन गर्नु आवश्यक रहेको बताएका छन्। सामान्यतया कुष्ठरोग लागेको अवस्थामा शरीरमा नचिलाउने खालको सेतो फुस्रो दाग देखा पर्ने, हातखुट्टामा छुँदा या चिमोड्दा थाहा नहुने तथा शरीरमा कमजोरी महसुस हुँदै जानु कुष्ठरोगका लक्षणहरू हुन्।
सिन्धुली जिल्लाका विभिन्न मेला पर्वमा सहभागी स्थानीय बुढापाकाहरूले लोपोन्मुख लोक जुहारी बचाउने अभियानको थालनी गरेका छन्। विगतमा विभिन्न मेला पर्वहरूमा गाइने लोक जुहारीहरू नयाँ संस्कृतिका कारण दिनदिनै लोप हुँदै गइरहेको वर्तमान अवस्थामा उनीहरूले लोक जुहारी भाकाको संरक्षण गर्न थालेका हुन्। सिन्धुली जिल्लाको कमलामाई स्थानमा सञ्चालित माघी मेला तथा जिल्लाका विभिन्न स्थानमा लाग्ने जात्रा मेलामा स्थानीय बुढापाका पुरुष महिलाहरूले एकल तथा जोडी भएर नेपाली लोक कला संस्कृति अनुसार लोपोन्मुख लोक जुहारी गाएर संस्कृति संरक्षण गर्न थालेका छन्। लोक जुहारी गाउँलेहरूले मेला पर्वहरूमा स्नेहका साथ एकैसाथ बसेर मानव जीवन, सामाजिक तथा सांस्कृतिक विषयमा विभिन्न भाका हालेर लय मिलाएर वादवादन बिनै जुहारी खेल्ने गाउने प्रचलन रहेको छ। लोक जुहारीहरू गाउनेहरूले दिनरातको परवाह नगरी 2-4 दिनसम्म लगातार गाउने र यसरी गाइएको लोक जुहारीमा हार जित समेत हुने गरेको हुन्छ। पछिल्लो समय पाश्चात्य संस्कृतिले समाजमा प्रत्यक्ष असर पारेको अवस्थामा मेला पर्वहरूमा लोकोन्मुख जुहारी सुन्न र हेर्नका लागि नयाँ युवा युवतीहरूको समेत भिड लाग्ने गरेको छ।
Lions Club of Itahari smart सिटीको आयोजना तथा क्यान्सर काउन्सिल नेपालको सहकार्यमा विद्यार्थीहरूलाई एक दिने क्यान्सर सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरिएको छ। नेपालमा क्यान्सरको बिरामी वृद्धि भइरहँदा सचेतना फैलाउने उद्देश्य सहित एक दिने कार्यक्रमको आयोजना गरिएको हो। अभिभावकलाई समेत यो सचेतना कार्यक्रममा सहभागी गराइएको थियो। कार्यक्रममा क्यान्सर रोग विशेषज्ञ डाक्टर किशोर प्रधानाङ्ग र रुद्र कडेरियाले रोगबारे जानकारी गराएका थिए।
कर्णाली प्रदेशमा कालीकोट सुर्खेत सेवा समाजले युवालाई रोजगारीको सिर्जना गर्ने भएको छ। हाम्रो सरोकार हाम्रो चासो, सूचना र सुशासन युवाको नासो भन्ने मूल नाराका साथ युवा शक्तिलाई सक्षम र उद्यमशील बनाउने उद्देश्यले सुर्खेतमा रहेका कालीकोटका युवाहरूको सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कर्णालीमा कृषि, पर्यटन, व्यापार व्यवसायको प्रचुर सम्भावना छ, तर कर्मशील युवाको अभावले परनिर्भरता बढेको हुँदा कर्णालीको परनिर्भरता अन्त्यका लागि आर्थिक समृद्धिका लागि युवा उद्यमशीलतालाई जोड दिने सरकारको मुख्य लक्ष्य रहेको प्रदेशसभा सदस्य कुर्मराज शाहीले बताए। कर्णालीमा खेतीयोग्य जमिन बाँझे हुने 70% युवा काला पहाडमा जाने, तर वर्षेनी करिब 3000 मेट्रिक खाद्यान्न कर्णालीमा अभाव हुने गरेको प्रदेशसभा सदस्य शाहीले बताए। युवा स्वरोजगारका लागि सम्बन्धित निकायसँग सहकार्य गर्दै कालीकोटका युवालाई रोजगारमा जोड्ने कालीकोट सुर्खेत सेवा समाजका अध्यक्ष लोकेश पोखरेलले बताए। कार्यक्रममा कालीकोट जिल्ला नेकपा पार्टी अध्यक्ष धनजित शाही, नेकपा राजकोटका अध्यक्ष धर्मराज शाही, कालीकोट सुर्खेत सेवा समाजका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण मिडियाका पत्रकार, राजनीतिक दल, कालीकोट जिल्लाका सबै स्थानीय तहका प्रमुख उपप्रमुखहरूको उपस्थिति रहेको थियो।
सुनसरीको इटहरीमा रहेको दुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 19औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। सहकारीले स्थापना दिवसका अवसरमा निशुल्क आँखा शिविर, रक्तदान लगायतका सामाजिक काम गरेर मनाएको हो। सहकारी मार्फत धेरैलाई उद्यमशील बनाइसकेको यस दुर्गा बचतले स्थापना दिवसको अवसरमा सहकारी शिक्षाको पनि आयोजना गरेको छ। सहकारीका सदस्यलाई सहकारी भनेको के हो, दुर्गा बचतले कसरी काम गरिरहेको छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले सहकारी शिक्षाको आयोजना गरिएको संस्थाका अध्यक्ष कुबेर शर्माले बताए। इटहरी आँखा केन्द्रको प्राविधिक सहयोगमा भएको निशुल्क आँखा शिविरमा 200 जनाभन्दा बढीले सेवा लिएको र औषधि पनि सहकारीले निशुल्क वितरण गरेको छ। रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रमबाट 41 प्रिन्ट रगत सङ्कलन भएको मिश्रा गुरुङले जानकारी दिए। यस सहकारीले सहकारीको मर्मअनुसार काम गर्नुका साथै विभिन्न समयमा सामाजिक काम पनि गर्ने गरेको छ।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।